होइन, उहाँ युवा नेता हो नि त। सुन्नु, रवि लामिछाने भनेको देश, यहाँ सुन्नु, हेलो दाइ, रवि लामिछाने ज्यू भनेको देशभक्त युवा हो कि।
पुण्य सर यता आउनुहोस् न।
यहाँ सुन्नु, हेलो, यहाँ आउनु न, मैले सुझाव सल्लाह दिनु पऱ्यो नि।
पुण्य सर,
होइन, रवि लामिछाने देशको युवा नेता हो नि, होइन, उहाँ पनि युवा नेता हो।
के उहाँले विरोध गर्नुभयो त्यसो भए नि?
रवि लामिछानेज्यूको बारेमा किन विरोध गर्नुहुन्छ उहाँहरूले बारम्बार?
विरोधै गर्नुभएको छैन त।
होइन, गर्नुभएको छ उहाँ,
उहाँले राम्रो भनिराख्नु भएको छ, नराम्रोलाई त नराम्रो नभन्ने।
होइन, उहाँले राम्रो भने होइन। कतिपय भिडियो फुटेजमा मैले पुण्यजीले विरोध गर्नुभएको छ, मैले आज उहाँलाई सम्झाउनु पर्यो भनेर आएको हो क्या। मैले नराम्रो भने होइन। मैले युवराज असफल व्यक्ति र यी पुण्य गौतम, रवि लामिछाने देशभक्त युवा, लाखौँ जनताको मन मस्तिष्कमा बस्न सफल भएका युवा नेता रवि लामिछानेको बारेमा किन खैरो उहाँहरूलाई, किन टाउको दुखाइ? सकिन्छ भने उहाँहरूले पनि पार्टी खोलेर सांसद जितेर आउनु न, जनताको माझबाट आउनु पर्यो। रवि लामिछाने
पुण्य गौतमले तपाईँसँग डिबेट गर्न नसके हो, उहाँ त उठेर हिँड्नुभयो।
किन, उहाँ किन गल्ती बोल्नु भएको छ नि हरेक भिडियोमा चाहिँ यस्तो रे त्यस्तो रे? हिम्मत छ भने नयाँ पार्टी खोल्नु आउनुहोस्, लोकतन्त्र छ, स्वतन्त्रता छ। अनि मसँग एउटा नरनाथ गौतमसँग डिबेट गर्नु छोडेर किन भाग्नु उहाँ? यो राम्रो कुरा होइन नि त। त्यस कारणले गर्दा आफू पनि नगर्ने, अनि रवि लामिछाने भनेर एउटा जनताको भावना बुझेर चाहिँ उहाँले चाहिँ केही विकास गर्नुपर्छ, जनताहरूले दुःख पाए अब जनतालाई न्याय दिनुपर्छ भनेर उहाँ आउनुभएको। त्यो पनि पार्टी खोलेर बकैदा चितवन क्षेत्र नम्बर 2 बाट भारी जनताको मत लिएर आएर सांसद, उपप्रधान तथा गृहमन्त्री भएर राम्रो काम गर्दै गर्दाखेरि उहाँहरू जस्तो झोलेहरूले गर्दाखेरि उहाँलाई असफल बनाए। त्यो भन्नाले
अहिलेको पद्धति अनुसार कसैको विरोध गर्न नपाइने भन्ने हुन्छ नि त ननाची।
किन प्रक्रिया हुन्छ, कानुन हुन्छ, आफू न्यायाधीश पल्टेर किन हो हल्ला गर्नु सामान्य सञ्जालमा? त्यो राम्रो कुरा हो?
तपाईँ चाहिँ के खान बकबक गरिरहनु भएको छ त्यसो भए? तपाईँ चुप लाएर घरमा सिरानी लाएर बस्नुहोस् न।
किन रवि लामिछानेज्यू जस्तो एउटा देशभक्तलाई उप प्रधानमन्त्री तथा गृहमन्त्रीको पद खुसिँदाखेरि नरनाथ गौतम चुप लाएर बस्दैन? जनताको छोरो हो म पनि। उहाँ जस्तो मान्छेलाई बचाउनुपर्छ, उहाँ जस्तो मान्छेलाई सरकार चलाउन दिनुपर्छ, देशलाई चाहिँ एउटा नयाँ समृद्धि लानुपर्छ भनेर उहाँ आउनुभएको देशभक्त युवालाई खुट्टा तान्ने होइन, खुट्टा तान्नु हुन्न, सपोर्ट गर्नुपर्छ भनेर मैले एकदम यिनीहरू हात धोएर लाई परेर होइन।
पुण्य गौतमले मात्र विरोध गरे होइन, अरू पनि छन् नि त्यस्ता विरोध गर्नेहरू।
पुण्य गौतम एक भयो, अमेरिकाको हेम थापा, यो तपाईँको यो अर्को एउटा भाइरसै भन्छु म, तर धेरै
तपाईँ हेम थापालाई त्यसो भन्दै गर्दा तपाईँलाई सहयोग गर्ने व्यक्ति होइनन् उहाँ।
धेरै बोल्नेलाई भाइरसै भन्छु म। यो युवराज असफलले विरोध गरे क्या, किन टाउको दुखाइ? सकिन्छ भने नयाँ पार्टी खोल्नुहोस्, सत्तामा जानुहोस्, कसले रोकेछ? उहाँ जस्तो युवा नेतालाई रवि लामिछानेको विरोध गरेर यिनीहरूलाई कति दिन खान पुग्छ? सपोर्ट गर्नुपर्छ।
तपाईँसँग त पुण्य गौतम बोल्नै चाहनु भएन नि, तपाईँ किन आउनुहुन्छ त्यसो भने? ल ल,
डराउनुहुन्छ, पूर्व ज्वालामुखी सेना हो, अब मारिहाल्छ, सकिनिहाल्छ भनेर होला। मैले उहाँलाई हात पिटपाट गर्ने होइन।
राम्रो बोल्दै हुनुहुन्थ्यो, तपाईँ बिचमा किन आउनुभयो त्यसो?
मैले यहाँ सुन्नु, म अब धेरैचोटि मैले सम्झाउनु पर्ने पनि त, त्यही भएर यही मिडिया मार्फतै सम्झाउनु पर्यो। उहाँ पिएचडी स्कलर दाई पनि हुन्छ, एकचोटि सम्झाउनु त भन्न आएको, फुत्त मलाई देखेपछि भाग्नु।
तपाईँले पिएचडी स्कलर सम्झाउन मिल्छ? तपाईँ 10 कक्षा पनि पास नगरे मान्छेले।
ए बाबा, एक क्लास पढेको विद्यार्थीले पनि सम्झाउन मिल्छ क्या? नेताबाट युवा नेता भन्नुहुन्छ, आफूलाई आफै ठान्नुहुन्छ, महान ठान्नुहुन्छ, म पिएचडी स्कलर हो भन्नुहुन्छ, आफै प्रचार प्रसार गर्नुहुन्छ। त्यो प्रचार प्रसार गर्ने समय होइन। मैले यति पढेँ, मैले उति पढेँ भनेर यो जनता समाजमा चाहिँ भ्रम फैलाउनु होइन।
तपाईँहरूको त मनमुटाव भएर चाहिँ तपाईँले खेदो खन्नु भयो अरे नि त पुण्य गौतमको।
देश बनाउने को हो त? देश बनाउने हो। पुण्य गौतम पनि युवा हुन्, युवाले युवालाई साथ दिनुपर्छ। अनि पुरानो ढङ्गमा जाने हो। पुण्य गौतमको नेता सधैँ अध्यक्ष कमरेड केपी ओलीले विरोध गर्नुभएको छ, रवि लामिछाने कति सपोर्ट गर्नुभएको छ। अध्यक्षले चाहिँ सपोर्ट गर्ने, कार्यकर्ताले विरोध गर्ने, यो त सुहाउँदैन नि। पार्टीको भन्दा पार्टीलाई पार्टीको विधान पद्धतिलाई मान्नु पर्दैन
तपाईँहरूको पार्टी त एउटै हो त, नेपाल कम्युनिस्ट पार्टी, पुण्य गौतमजी र तपाईँ त।
हो। अध्यक्षज्यूले सपोर्ट गर्नुभएको छ, मैले पनि सपोर्ट गरेको छु।
तपाईँ चाहिँ किन विरोध गर्दै हुनुहुन्छ त पुण्य गौतमको त्यसो भए नि?
मैले उहाँलाई विरोध गरेँ होइन, उहाँले रवि लामिछानेको, सुन्न पत्रकारज्यू, रवि लामिछानेको विरोध गर्नु, मैले दाइलाई तपाईँ यसरी किन विरोध गर्नुहुन्छ, नगर्नुहोस् भनेर मैले यहाँ भन्न आएको हो।
तपाईँ अस्तिसम्म उहाँकै झोला बोकेर हिँड्नुभयो, अहिले उहाँकै विरोध गर्न मिल्छ?
अरू म जान्दैन, त्यति हो। म उठेँ, म धेरै लामो कुरा गर्दिनँ।
जुन थालमा आयो त्यही थालमा त्यस्तो गर्न मिल्छ तपाईँले?
रवि लामिछानेज्यूलाई अब हेर्नुहोस्, अबको उपनिर्वाचनमा 60,000 मत दिएर पठाउँछन् रवि लामिछाने, र आएर फेरि गृह मन्त्री पुनः रूपमा हुन्छन्।
पुण्य गौतमज्यू पनि अब उपनिर्वाचनमा भाग लिँदै हुनुहुन्छ, रविलाई हराउँदै हुनुहुन्छ भनेर छन्।
उहाँलाई हावादारी बोल्न कसले टिकट दिन्छ र? तपाईँ हावा कुरा नगर्नु है, भयो पर्दैन, मलाई मन परेन।
किन नजित्ने?
तपाईँ हैट कहाँ हुन्छ, हुन्न, म जान्छु।
तपाईँ आवा कुरा गर्ने? नभाग्नुहोस् तपाईँहरू, जानु।
यस्ता कुरा हुन्छ। रवि लामिछाने जिन्दाबाद जिन्दाबाद, रवि लामिछाने आऊ देश बचाऊ।
हामीसँग कुराकानीका लागि समाजसेवी तथा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
के छ सर तपाईँ खबर? केमा व्यस्त हुनुहुन्छ तपाईँ?
तपाईँको जस्तै मेरो पनि ठिकठाक छ। म व्यस्त, अब आफ्नो काममा व्यस्त छु, राजनीतिक काममा व्यस्त।
ठिक छ। तपाईँलाई त अब झोला बोकेर मात्र हिँड्छ खालि पुण्य गौतम भनेर आरोप छन् नि।
यो सहरभरि, बजारभरि, विश्वभरि सबै झोला मैले बिकाउने ठेक्का ल्याएको छु। झोला त हर कसैको घरमा होला नि, जसले
तपाईँ चाहिँ एउटा झोला मात्र बोक्नुहुन्छ अरे।
त्यही त राम्रो कुरा हो। विभिन्न थरी झिल्के मिल्के तिल्के रङ्गी बिरङ्गी छिर्के मिर्के झोला बोकेर किन हिँड्ने? म झोला जरुर बोक्छु हो। जननेता कमरेड मदन भण्डारीको विरासतको झोला, कमरेड केपी शर्मा ओलीज्यू राजनेताज्यूको मार्गनिर्देशनको झोला, देशभक्तिको झोला। मेरो झोलामा ब्रिफकेसमा जस्तो हरिया हरिया डलर युरो भारू हुँदैन। यो मजदुरहरू, किसानहरू, गरिबहरूलाई हेप्ने शब्द हो झोले भन्ने।
तपाईँ त अब पार्टी प्रवेश गर्दै एक छाक भात खाँदै अर्को पार्टी प्रवेश गर्दै हिँड्नुहुन्छ भन्ने आरोप छ।
तपाईँलाई यो अपमानकारी प्रश्न गर्ने अधिकार कसले दियो? पहिलो कुरो
तपाईँलाई आरोपको विषय मैले कुराकानी गर्न नपाउने, तपाईँलाई कमेन्टतिर देख्नुहुन्न, तपाईँलाई गालीको वर्षा।
आरोप त तपाईँलाई निर्मला पन्तको बलात्कारपछि हत्याको अभियोग कसैले कुनै कुसुलीले झुटो रूपमा तपाईँलाई वा कसैलाई लगाउला, त्यो म पत्याउँछु। तपाईँ जतिको सज्जन मान्छेको हकमा, मेरो हकमा पनि पुष्टि गर्नु पर्यो नि।
पुष्टि गर्नुहोस् पुण्य गौतम। त्यसो भए
म हौदामा हात्ती बाँध्नेको नाति, तबेलामा घोडा बाँध्नेको छोरो, अरूलाई खुवाएर खाने मान्छे, त्यस्तो मान्छे कतै दारा घिच्याएर हिँड्नुपर्ने अवस्था छ। मेरो टपरीमा कसैले सिधा हाल्नु पर्दैन।
तपाईँलाई त अब गालीको वर्षा छ नि त पछिल्लो समय।
गाली तालीको के प्रभाव भएर मलाई यो कुरामा खुसी हुनेछ कि
ए न सर, एकछिन बस्नु,
होइन मैले यस्तो भने, तपाईँ भन्ने पुण्य दाजु त युवा नेता हो, आज मैले प्रत्यक्ष भेटेको छु मैले उहाँलाई होइन, तर उहाँ युवा हुन्छ होइन, यो भन्दा यहाँ सुन्नु मलाई अलिकति भन्न मन लाग्यो कि होइन, उहाँ युवा नेता हो नि त।
तपाईँको पहिलो भेट हो त्यसो भए नि।
सुन्नु, रवि लामिछाने भनेको देश, यहाँ सुन्नु हेलो दाइ, रवि लामिछाने ज्यू भनेको देशभक्त युवा हो क्या।
पुण्य सर यता आउनुहोस् न।
यहाँ सुन्नु हेलो, यहाँ आउनु न, मैले सुझाव सल्लाह दिनु पऱ्यो नि होइन।
पुण्य सर,
रवि लामिछाने देशको युवा नेता हो नि होइन, उहाँ पनि युवा नेता हो।
के उहाँले विरोध गर्नुभयो त्यसो भए नि?
रवि लामिछानेज्यूको बारेमा किन विरोध गर्नुहुन्छ उहाँहरूले बारम्बार?
विरोधै गर्नु भएको छैन त।
होइन गर्नुभएको छ उहाँ,
उहाँले राम्रो भनिराख्नु भएको छ, नराम्रोलाई त नराम्रो नभन्ने।
होइन उहाँले राम्रो भने होइन। कतिपय भिडियो फुटेजमा मैले पुण्यजीले विरोध गर्नुभएको छ, मैले आज उहाँलाई सम्झाउनु पऱ्यो भनेर आएको हो क्या। मैले नराम्रो भने होइन। मैले युवराज असफल व्यक्ति र यी पुण्य गौतम, रवि लामिछाने देशभक्त युवा, लाखौँ जनताको मन मस्तिष्कमा बस्न सफल भएका युवा नेता रवि लामिछानेको बारेमा किन खैरो उहाँहरूलाई, किन टाउको दुखाइ? सकिन्छ भने उहाँहरूले पनि पार्टी खोलेर सांसद जितेर आउनु न, जनताको माझबाट आउनु पऱ्यो। रवि लामिछाने
पुण्य गौतमले तपाईँसँग डिबेट गर्न नसके हो, उहाँ त उठेर हिँड्नुभयो।
किन उहाँ किन गल्ती बोल्नु भएको छ नि हरेक भिडियोमा चाहिँ यस्तो रे त्यस्तो रे? हिम्मत छ भने नयाँ पार्टी खोल्नु आउनुहोस्, लोकतन्त्र छ, स्वतन्त्रता छ। अनि मसँग एउटा नरनाथ गौतमसँग डिबेट गर्नु छोडेर किन भाग्नु उहाँ? यो राम्रो कुरा होइन नि त। त्यस कारणले गर्दा आफू पनि नगर्ने, अनि रवि लामिछाने भनेको एउटा जनताको भावना बुझेर चाहिँ उहाँले चाहिँ केही विकास गर्नुपर्छ, जनताहरूले दुःख पाए अब जनतालाई न्याय दिनुपर्छ भनेर उहाँ आउनुभएको, त्यो पनि पार्टी खोलेर बकैदा चितवन क्षेत्र नम्बर 2बाट भारी जनताको मत लिएर आएर सांसद, उपप्रधान तथा गृहमन्त्री भएर राम्रो काम गर्दै गर्दाखेरि उहाँहरू जस्तो झोलेहरूले गर्दाखेरि उहाँलाई असफल बनाए। त्यो भन्नाले
अहिलेको पद्धति अनुसार कसैको विरोध गर्न नपाइने भन्ने हुन्छ नि त ननाची।
किन प्रक्रिया हुन्छ, कानुन हुन्छ, आफू न्यायाधीश पल्टेर किन हो हल्ला गर्नु सामान्य सञ्जालमा? त्यो राम्रो कुरा हो?
तपाईँ चाहिँ के खान बकबक गरिरहनु भएको छ त्यसो भए? तपाईँ चुप लाएर घरमा सिरानी लाएर बस्नुहोस् न।
किन रवि लामिछानेज्यू जस्तो एउटा देशभक्तलाई उप प्रधानमन्त्री तथा गृहमन्त्रीको पद खुसिँदाखेरि नरनाथ गौतम चुप लाएर बस्दैन? जनताको छोरो हो म पनि। उहाँ जस्तो मान्छेलाई बचाउनुपर्छ, उहाँ जस्तो मान्छेलाई सरकार चलाउन दिनुपर्छ, देशलाई चाहिँ एउटा नयाँ समृद्धि लानुपर्छ भनेर उहाँ आउनुभएको देशभक्त युवालाई खुट्टा तान्ने होइन, खुट्टा तान्नु हुन्न, सपोर्ट गर्नुपर्छ भनेर मैले एकदम यिनीहरू हात धोएर लाई परेर होइन।
पुण्य गौतमले मात्र विरोध गरे नि त, अरू पनि छन् नि त्यस्ता विरोध गर्नेहरू।
पुण्य गौतम एक भयो, अमेरिकाको हेम थापा, यो तपाईँको यो अर्को एउटा भाइरसै भन्छु म, तर धेरै
तपाईँ हेम थापालाई त्यसो भन्दै गर्दा तपाईँलाई सहयोग गर्ने व्यक्ति होइनन् उहाँ।
धेरै बोल्नेलाई भाइरसै भन्छु म। यो युवराज असफलले विरोध गरे क्या, किन टाउको दुखाइ? सकिन्छ भने नयाँ पार्टी खोल्नुहोस्, सत्तामा जानुहोस्, कसले रोकेछ? उहाँ जस्तो युवा नेतालाई रवि लामिछानेको विरोध गरेर यिनीहरूलाई कति दिन खान पुग्छ? सपोर्ट गर्नुपर्छ।
तपाईँसँग त पुण्य गौतम बोल्नै चाहनु भएन नि, तपाईँ किन आउनुहुन्छ त्यसो भने? ल ल,
डराउनुहुन्छ, पूर्व ज्वालामुखी सेना हो, अब मारिहाल्छ, सकिहाल्छ भनेर होला। मैले उहाँलाई हात पिटपाट गर्ने होइन।
राम्रो बोल्दै हुनुहुन्थ्यो, तपाईँ बिचमा किन आउनुभयो त्यसो भए?
मैले यहाँ सुन्नु, म अब धेरैचोटि मैले सम्झाउनु पर्ने पनि त, त्यही भएर यही मिडिया मार्फतै सम्झाउनु पर्यो। उहाँ पिएचडी स्कलर दाई पनि हुन्छ, एकचोटि सम्झाउनु त भन्न आएको, फुत्त मलाई देखेपछि भाग्नु।
तपाईँले पिएचडी स्कलर सम्झाउन मिल्छ? तपाईँ 10 कक्षा पनि पास नगरे मान्छेले।
ए बाबा, एक क्लास पढेको विद्यार्थीले पनि सम्झाउन मिल्छ क्या। नेताबाट युवा नेता भन्नुहुन्छ, आफूलाई आफै ठान्नुहुन्छ, महान ठान्नुहुन्छ, म पिएचडी स्कलर हो भन्नुहुन्छ, आफै प्रचार प्रसार गर्नुहुन्छ। त्यो प्रचार प्रसार गर्ने समय होइन। मैले यति पढेँ, मैले उति पढेँ भनेर यो जनता समाजमा चाहिँ भ्रम फैलाउनु होइन।
तपाईँहरूको त मनमुटाव भएर चाहिँ तपाईँले खेदो खन्नु भयो अरे नि त पुण्य गौतमको।
देश बनाउने को हो त? देश बनाउने हो। पुण्य गौतम पनि युवा हुन्, युवाले युवालाई साथ दिनुपर्छ। अनि पुरानो ढङ्गमा जाने हो। पुण्य गौतमको नेता सधैँ अध्यक्ष कमरेड केपी ओलीले विरोध गर्नुभएको छ, रवि लामिछाने कति सपोर्ट गर्नुभएको छ। अध्यक्षले चाहिँ सपोर्ट गर्ने, कार्यकर्ताले विरोध गर्ने, यो त सुहाउँदैन नि। पार्टीको भन्दा पार्टीलाई पार्टीको विधान पद्धतिलाई मान्नु पर्दैन
तपाईँहरूको पार्टी त एउटै हो त, नेपाल कम्युनिस्ट पार्टी, पुण्य गौतमजी र तपाईँ त।
हो। अध्यक्षज्यूले सपोर्ट गर्नुभएको छ, मैले पनि सपोर्ट गरेको छु।
तपाईँ चाहिँ किन विरोध गर्दै हुनुहुन्छ त पुण्य गौतमको? त्यसो भए नि
मैले उहाँलाई विरोध गरेँ होइन, उहाँले रवि लामिछानेको, सुन्न पत्रकारज्यू, रवि लामिछानेको विरोध गर्नु, मैले दाइलाई तपाईँ यसरी किन विरोध गर्नुहुन्छ, नगर्नुहोस् भनेर मैले यहाँ भन्न आएको हो।
तपाईँ अस्तिसम्म उहाँकै झोला बोकेर हिँड्नुभयो, अहिले उहाँकै विरोध गर्न मिल्छ?
अरू म जान्दिनँ, त्यति हो। म उठेँ, म धेरै लामो कुरा गर्दिनँ।
जुन थालमा आयो त्यही थालमा त्यस्तो गर्न मिल्छ तपाईँले?
रवि लामिछानेज्यूलाई अब हेर्नुहोस्, अबको उपनिर्वाचनमा 60,000 मत दिएर पठाउँछन् रवि लामिछाने र आएर फेरि गृह मन्त्री पुनर्रूपमा हुन्छन्।
पुण्य गौतमज्यू पनि अब उपनिर्वाचनमा भाग लिँदै हुनुहुन्छ, रविलाई हराउँदै हुनुहुन्छ भनेर छन्।
यो बगेर उहाँलाई हावादारी बोल्न कसले टिकट दिन्छ र? तपाईँ हावा कुरा नगर्नु है, भयो पर्दैन, मलाई मन परेन।
किन नजित्ने?
तपाईँ हैट कहाँ हुन्छ, हुन्न, म जान्छु।
तपाईँ आवा कुरा गर्ने? नभाग्नुहोस् तपाईँहरू, जानुहोस्।
यस्ता कुरा हुन्छ। रवि लामिछाने जिन्दाबाद जिन्दाबाद, रवि लामिछाने आऊ देश बचाऊ।